नेपाल बार एसोसिएसनले विगत लामो समयदेखि न्यायपालिकाको व्याप्त जुन विकृति, विसङ्गति, भ्रष्टाचार लगायतका विषयवस्तु छन् र न्यायपालिकाको पुनर्संरचनाको विषय छ, यसलाई गम्भीरतापूर्वक उठाउँदै आएको यहाँहरूलाई सर्वविदितै छ। यसै सन्दर्भमा नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता आदरणीय गोपाल कृष्ण घिमिरेज्यू महेन्द्रनगरमा आइपुग्नु भएको छ। नेपाल कानुन व्यवसायी परिषदद्वारा आयोजित 7 दिवसीय कानुन व्यवसायीहरुको क्षमता अभिवृद्धि कार्यक्रमलाई लक्षित गरेर र हिजो सम्पन्न उच्च अदालत बार एसोसिएसनको वार्षिक साधारण सभालाई समेत लक्षित गरेर प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा, प्रशिक्षकको रूपमा र नेपाल बार एसोसिएसनले वर्तमान अवस्थामा उठान गरिरहेका मुद्दाहरूको प्रचार प्रसार र प्रस्तुतिकरणको सन्दर्भमा समेत आदरणीय अध्यक्षज्यू महेन्द्रनगरमा आइपुग्नु भएको छ। म आदरणीय अध्यक्षज्यूलाई महेन्द्रनगरमा हार्दिक स्वागत गर्दै आफ्नो विषयवस्तु आदरणीय पत्रकार मित्रहरू समक्ष राखिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद जोशीजी, अध्यक्षजी। नेपाल पत्रकार महासङ्घका महेन्द्रनगर का अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू, आदरणीय नेपाल बार एसोसिएसनका उच्च अदालत महेन्द्रनगरका अध्यक्षज्यू, कञ्चनपुरका अध्यक्षज्यू, कैलालीका अध्यक्षज्यू, नेपाल बार काउन्सिलका आदरणीय परिषद सदस्य जो सुदूरपश्चिम बिलङ गर्नुहुन्छ, अन्य साथीहरू, सबैजनालाई म हार्दिकतापूर्वक नेपाल बार एसोसिएसनको तर्फबाट अभिवादन गर्दछु। यो बिहानकालीन अभिवादन। उद्देश्यको विषयमा हाम्रा उच्च अदालत बार एसोसिएसनका अध्यक्षज्यूले भन्नुभयो, प्रश्न गरिसक्नु भएको छ कि हाम्रो उद्देश्य भनेको न्यायपालिका, हाम्रो सेक्टर डेमोक्रेसीमा न्यायपालिका भनेको यो लोक व्यवस्था कस्तो छ भनेर कसी लाउने ठाउँ हो। हामीले हाम्रो सेक्टर त्यसलाई ठानेको कारणले गर्दाखेरि हाम्रो सेक्टर शुद्ध होस् भन्ने हाम्रो उत्कट अभिलाषा छ। त्यसै अनुसार नेपाल बार एसोसिएसन वर्तमान दिनहरूमा यहाँहरूलाई थाहा छ, नेपाल बार एसोसिएसनले ठुल्ठुला राजनीतिक लडाइँहरूमा नेपाललाई डेमोक्रेटाइजेसन गर्नको लागि, नेपालमा लोकतान्त्रिक पद्धति सुरुवात गर्नको लागि हामीले 45 सालमा बहुदलीय व्यवस्था चाहिन्छ भन्यौँ। नेपालमा गणतान्त्रिक, लोकतान्त्रिक, गणतन्त्रात्मक शासन व्यवस्था हुनुपर्छ भन्नका लागि हामीले 2062-63को आन्दोलनमा हाम्रो प्रमुख भूमिका रह्यो भने नेपालको संविधान जारी गर्नका लागि, नेपालको वर्तमान संविधान जारी गर्नका लागि नेपाल बार एसोसिएसनले एउटा अभूतपूर्व महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा यहाँहरू सबैमा स्वीकार हो। हामीले कैयौँ विद्वानहरूले प्यानलिस्ट भएर, कैयौँ विद्वानहरूले सल्लाहकारको रूपमा, कन्सल्ट्यान्टको रूपमा संसदलाई, संविधान सभालाई सघाएको कुरा चाहिँ यहाँहरू सब बिचमा चाहिँ एकदम स्पष्ट छ भन्ने कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। अहिले के भयो भने गत वर्षदेखि यी वर्षहरूमा न्यायपालिकामा एक खालको विसङ्गति व्याप्त भयो, विकृति व्याप्त भयो, भ्रष्टाचार छ, अनियमितता छ र बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरा व्यापक आरोप लाग्न थाल्यो। यो कुरालाई नेपाल बार एसोसिएसनले गम्भीरतापूर्वक लियो। त्यो गम्भीरतापूर्वक लिएका कारणले गर्दाखेरि के भयो त भन्दाखेरि गत वर्ष नेपाल बार एसोसिएसनले एउटा अभियान नै सञ्चालन गर्यो, आन्दोलन नै सञ्चालन गर्यो, जो प्रधान न्यायाधीशको महाभियोग प्रस्तावसम्म गएर त्यो अहिले पनि महाभियोग प्रस्ताव चाहिँ संसद समक्ष रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले के भयो त भन्दाखेरि वर्तमान अवस्थामा पनि हामीले वर्तमान नेतृत्व लगायत सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले पनि सो विषयलाई उठाउनु भएको हो। हामी सँगै थियौँ, हामीले सँगसँगै यो विकृतिविहीन न्यायपालिका बनाउनुपर्छ भन्ने अभियानलाई सञ्चालित गरिराख्यौँ। तर वर्तमान अवस्थामा आएर पनि के भयो भने केही कुराहरू यस्ता पेचिला कुराहरू हामी माझ आए जुन कुराले नेपाल बार एसोसिएसनले सहन सक्ने अवस्था रहेन। त्यो के का लागि त भन्दाखेरि जस्तो म एउटा कुरा यहाँलाई भनौँ, न्याय परिषदले 2080 साल असोजको 1 गते एउटा नियमावली जारी गर्यो। त्यो नियमावलीले न्यायाधीशहरूको बिचमा व्यापक फरक छुट्याइदियो, डिस्क्रिमिनेसन भयो। त्यो नियमावलीमा संशोधन गरेर के गर्यो त भन्दाखेरि एउटा चाहिँ क्याडर जज, कानुन व्यवसायबाट गएका जज, र भर्खरै नियुक्ति हुने जजहरूको बिचमा चाहिँ एउटा मर्यादा क्रममा व्यापक हेरफेर गरिदियो, जसका कारणले गर्दाखेरि न्यायाधीशहरू डिमोरलाइज भएका छन्, एकदम काम गर्न नसक्ने वातावरण क्रिएट भएको छ हाइकोर्टमा भन्ने कुरा हामीलाई लाग्दछ। सङ्घीयतामा हाइकोर्टको महत्त्व ज्यादै महत्त्वपूर्ण छ। हामीले जहिले पनि भन्ने गरेको कुरा के छ भने उच्च अदालतलाई सम्पूर्ण अधिकार दिनुपर्छ। उच्च अदालतलाई सम्पूर्ण अधिकार दिन सकेन भने हामीले सङ्घीयता सहितको न्यायपालिकाको रिफर्मेसन गर्न सक्दैनौँ, हामीले भनिराखेका छौँ। तर यसै बिचमा झन् न्यायाधीशहरूकै बिचमा विभेद आउने गरी, मर्यादा क्रमलाई फरक गर्ने गरी, पश्चातदर्शी रूपमा, जस्तो कि हिजो जुन न्यायाधीश जुन मर्यादा क्रममा थियो आज फरक पर्ने गरी कुनै कानुनको निर्माण गर्न पाइँदैन भन्ने संविधानको धारा 141 को उपधारा 3 ले भनेको व्यवस्थाको ठिक्क विपरीत न्याय परिषदले त्यो नियमावली जारी गर्यो। जबकि यहाँहरूलाई अनुरोध गरौँ, नियमावली भनेको जम्मा ऐनलाई व्याख्या गर्ने मात्रै विषय हो, कार्यान्वयनको तहमा मात्रै नियमावली जारी गरिन्छ। नियमावलीले कुनै यो मदर एक्टलाई भनिन्छ नि, प्यारेन्ट एक्टलाई काहीँ पनि त्यसको भावना विपरीत काम गर्न पाउँदैन, त्यो अधिकार हुँदैन नियमावलीको। तर यो नियमावलीले त संविधानै संशोधन गरिदिएको छ। त्यसैले गर्दाखेरि हामीलाई के लाग्यो त भने नेपाल बार एसोसिएसनले अब चुप लाग्नु हुँदैन। एक त यो विषय हामी नेपाल बार एसोसिएसनले त्यसै पनि गैर संवैधानिक कामको, गैर न्यायिक कामको, गैर कानुनी कामको चाहिँ हामी विरोध गर्छौँ भने झन् यो विषय त हामीसँगै सम्बन्धित छ, यो विषय त न्यायपालिकासँगै सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि हामीले के हेऱ्यौँ त भन्दाखेरि नेपाल बार एसोसिएसनले हाम्रो सुर्खेतमा भएको साधारण सभाबाट, सुर्खेतमा असोज 12 गते भएको साधारण सभाबाट यो जोरदार रूपमा विरोध भयो र यो कुरा चाहिँ यसको विरुद्धमा एउटा प्रस्ताव पास भयो। अब फेरि हामी बिस्तारै हामी चाहिँ आन्दोलनमै थियौँ। यसै बिचमा मङ्सिरमा, गत मङ्सिरमा हाम्रो नेपाल बार एसोसिएसनको राष्ट्रिय कार्यकारिणी परिषदको बैठक र राष्ट्रिय मानवाधिकार दिवस मनाउने क्रममा चितवनमा भएको सो कार्यक्रममा पनि हामीले यो कुरालाई जोरदार रूपमा उठायौँ र यो यसको विपरीत, यसको विरुद्धमा चाहिँ एउटा प्रस्ताव पास भयो। अहिले अब हामी आगामी जेठमा हाम्रो आगामी जेठको 4, 5 र 6 गते काठमाडौँमा हाम्रो राष्ट्रिय सम्मेलन सम्पन्न हुँदैछ। यो विषयवस्तुलाई हामीले त्यहाँ पनि उठाउँदैछौँ। अब यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि वास्तवमा न्यायपालिकामा हाम्रो सेक्टरमा हामीले भन्यौँ नि, नेपाललाई मर्यादित बनाउने हो भने न्यायपालिका शुद्ध देखाइनुपर्छ। हालाकि हामीले यस बिचमा यो पनि कुरा उठाएका छौँ, न्यायपालिकालाई बजेट छैन, 1% पनि बजेट न्यायपालिकालाई दिएको अवस्थाको विद्यमानता छैन। जसका कारणले गर्दाखेरि के देखिएको छ त भन्दाखेरि न्यायपालिकामा काम गर्ने व्यक्तिहरूलाई हतोत्साही बनाइएको छ। त्यो एकातिर छ। न्यायपालिकामा अहिले जुन तलबमान छ त्यो तलबमानलाई चाहिँ दुगुना गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ एकातर्फ भने, अर्कोतर्फ न्यायपालिकामा काम गर्ने व्यक्तिहरूको बिचमा फरक छुट्याइनु हुँदैन। यसरी फरक छुट्टियो भने उनीहरू डिमोरलाइज हुन्छ। न्यायाधीशहरू डिमोरलाइज भयो भने, न्याय दिने व्यक्तिहरू नै डिमोरलाइज भयो भने, न्याय दिने व्यक्तिहरू नै आफै अपमानित भयो भने, न्याय दिने व्यक्तिहरू नै जब मलाई चाहिँ डिस्क्रिमिनेट गरिएको छ, मलाई अर्को व्यक्तिसँग फरक छुट्याइएको छ, मभन्दा जुनियर व्यक्तिलाई मेरो टाउकोमा ल्याएर राखिएको छ भन्ने कुरा उनीहरूलाई फिल हुन थाल्यो भने अनि जनताले कसबाट न्यायको आश गर्ने? स्वयं अपमानित, स्वयं अन्यायमा परेको एकजना न्यायाधीशले अन्यायमा परेको अर्को व्यक्तिलाई कसरी न्याय दिन सक्छ? त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो अभियानलाई, यो आन्दोलनलाई सञ्चालित गरिआएका छौँ। नेपाल बार एसोसिएसनले बिस्तारो, धेरै तीव्र गतिमा छैन हाम्रो आन्दोलन अहिले हेर्दाखेरि, हामी बिस्तारो बिस्तारो चरणबद्ध रूपमा यो आन्दोलनलाई अगाडि बढाइराखेका छौँ। हामी हाम्रो राष्ट्रिय सम्मेलनसम्म पुर्याउँदाखेरि यी यावत कुराहरूलाई लिएर अब नेपाल बार एसोसिएसनले एउटा उच्च स्तरीय आफ्नो कमिटी निर्माण गर्दैछ र त्यो कमिटी मार्फत हिजो भएका प्रतिवेदनहरू हरिकृष्ण कार्कीद्वारा जारी गरिएको, हरिकृष्ण कार्कीको नेतृत्वमा जारी गरिएको, पूर्व प्रधान न्यायाधीश तत्कालीन न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा जारी गरिएको एउटा विसङ्गति विरोध, विसङ्गति, विकृति र भ्रष्टाचारको विरोधमा जारी गरिएको एउटा जुन प्रतिवेदन थियो, स्वयं उहाँ सर्वोच्च अदालतका न्यायाधीशकै अध्यक्षतामा जारी भएको प्रतिवेदनले पनि न्यायालयमा विकृति छ, विसङ्गति छ भनेर भनेको अवस्थामा त्यो कति कम भयो, त्यसको इभ्यालुएसन गर्ने बेला आएको छ भने हामी त त्यसमा बढोत्तरी देख्दैछौँ। यस्ता यो या त्यो नाउँमा होला, डाइरेक्ट पैसा खायो भन्ने कुरा आजकल देखिँदैन होला, तर प्रश्न के हो भने अन्य विसङ्गतिको बाटो भनेको पनि न्यायालयलाई कमजोर गर्ने विसङ्गतिको बाटो हो भन्ने हामी ठान्दछौँ। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि यो त्यो प्रतिवेदन, त्यसभन्दा पूर्व 2065 सालतिरको वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको प्रतिवेदन, त्यस्तै गरेर सर्वोच्च अदालत नेपाल बार एसोसिएसनमा प्राप्त अन्य थुप्रै प्रतिवेदनहरू र अब देशभरिका कानुन व्यवसायीज्यूहरूसँग, देशभरिका बार युनिटहरूसँग हामीले छलफल गरिसकेपछि अब हामीबाट आउने जुन प्रतिवेदन छ त्यसले न्यायपालिकालाई पुनः संरचनाको तर्फ लिएर जाने बाटो हामी सोच्दैछौँ। हालाकि यो अहिले भन्नु अर्ली हुन्छ, तर प्रश्न के हो भने हामी राष्ट्रिय सम्मेलनसम्म पुग्दासम्म हामीले चाहिँ अब न्यायपालिकालाई पुनर्संरचना गर्नुपर्ने अवस्थामा छ। अब जजेस कोर्स, जजेसहरूलाई यसरी मर्सीको आधारमा होइन, न्यायाधीश नियुक्ति गर्दाखेरि मर्सी जस्तो देखाइएको छ, मर्सी होइन। अब जजेस कोर्स बनाउनु पर्दछ। जो व्यक्ति पास हुन्छ जिल्ला अदालत र उच्च अदालतमा, जो व्यक्ति एउटा कोर्सबाट गुज्रन्छ, चाहे त्यो कानुन व्यवसायीबाट गएको होस् चाहे क्याडरबाट गएको होस्, सबै व्यक्तिहरूले एउटा जजेस कोर्स गरेर जान सक्ने किसिमको वातावरण हामीले क्रिएट गर्न सक्यौँ भने फेरि कहिल्यै पनि भविष्यमा नेपालका जुन अफिसरहरू छन्, डाइनामिक अफिसरहरू छन्, अफकोर्स राम्रो छ, उहाँहरूको पढाइ लेखाइ सबै राम्रो छ, तर प्रश्न के हो भने कसैले पनि एउटाले अर्कालाई मर्का पार्ने स्थिति छ भन्ने कुरा नदेखिएन भने नेपालको न्यायपालिका राम्रो हुन्छ भन्ने कुरा हामीलाई लाग्दछ। यसो भन्दै गर्दाखेरि पुनः एकपल्ट जोड दिन चाहन्छु म कि नेपालको न्याय क्षेत्रलाई छुट्याइदिएको बजेट एकदमै कम छ। न्याय क्षेत्रको बजेट पनि दुगुना गर्नुपर्छ, बढाउनुपर्छ। किनभने एउटा व्यक्ति जब न्यायाधीश बनेर आउँछ उसको अरू सबै बाटोहरू बन्द भएको हुन्छ। न्यायपालिकामा काम गर्ने कर्मचारीहरूको त्यस्तै अवस्था छ, अदालतका बिल्डिङहरूको एकदमै नाजुक अवस्था छ। यहीँ कञ्चनपुरको जिल्ला अदालतको बिल्डिङको अवस्था पनि नाजुक छ। न्यायपालिकामा भएको न्यून बजेटका कारणले यो इफेक्टहरू भएको भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले गर्दाखेरि हामी यी र यावत यी सबै विषयवस्तुहरूलाई समेटेर आगामी जेठको 4, 5, 6 गते हुने राष्ट्रिय सम्मेलन मार्फत हामी न्यायपालिकाको सन्दर्भमा एउटा नयाँ अवधारणा लिएर आउनेछौँ, जसले भावी नेपालको न्यायपालिकालाई टेवा दिनेछ र न्यायकर्मीहरूले आफूलाई चाहिँ एउटा आफ्नो साथी, नेपाल बार एसोसिएसन एउटा चाहिँ मजबुत साथी भएको र जसले गर्दाखेरि चाहिँ भोलि आगामी भविष्यमा न्यायकर्मीहरूलाई एउटा इज्जतपूर्व जीवन अगाडि बढ्ने विषयमा र आफूलाई मर्यादित भएर न्याय सम्पादन गर्ने कार्यमा उहाँहरू लाग्न सक्ने वातावरण क्रिएट हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। हामी त्यसैका लागि आज यो अभियान यहाँहरूले भन्नुभएको छ, त्यो अभियान लिएर पनि यहाँसम्म आइपुगेको हो भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले मलाई सुनिदिनु भयो, नेपाल बार एसोसिएसनको धारणा राख्ने मौका दिनुभयो, त्यसका लागि धेरै धन्यवाद पनि दिन चाहन्छु। धेरै धन्यवाद।